सबैमा नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म गोर्खा नगरपालिका वडा नम्बर 4 पन्थेस्वारामा छु। आज चाहिँ मैले अत्यन्त दुःखद भिडियो लिएर उपस्थित भएको छु। यही घरमा बस्ने आमा हुनुहुन्थ्यो, उहाँ पनि पहिरोले पुरेर विगत केही समय अघि बितिसक्नुभयो र आज उहाँको बुवा बितेको पनि आज 9 दिन हो, जुन हामी अत्यन्त दुःखद भिडियो लिएर आएका छौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हुन त मैले यो दुःखद घडीमा यो कुरा उठाउन नपर्ने हो, तैपनि नानीहरूको केही भए पनि मैले आवाज उठाउन सकेँ भने उहाँहरूलाई पनि सहयोग मिल्नेछ भन्ने आशा पनि गरेको छु। अहिलेको जमानामा छोरा नभए पनि छोरीले आमा बुवाको काज क्रिया गर्न सकिन्छ भन्ने उदाहरणले उहाँहरूले काम गरिरहनु भएको छ। आफ्नो बुवाको आज 9औँ दिन जुन उहाँहरूले आफ्नो कर्म काज क्रिया गरिरहनु भएको छ आफ्नो धर्म अनुसार। सबैले हेर्नुहोला, हेर्न देख्न सक्नुहुन्छ। हामीसँग जेठी छोरी हुनुहुन्छ अन्जु सिरमल र माइली छोरी हुनुहुन्छ अञ्जली सिरमल र त्यस्तै कान्छी अञ्जना सिरमल हुनुहुन्छ। यो दुःखद घडीमा उहाँ तीन दिदीबहिनीले छोरा नभए पनि हामी छोरा सरह हाम्रो बुवाको काज क्रिया गर्न सक्छौँ भनेर हिम्मत गरेर आज 9 दिनसम्म बसिरहनु भएको छ र भोलिको उहाँको चाहिँ दसौँ दिनमा चाहिँ उहाँको धर्म अनुसार चाहिँ भोलि सकिन्छ। हजुर, हामी थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर चाहिँ उहाँ नानीहरूको
भन्दै
भाइ आज 9 दिन भइसक्यो। तपाईँलाई पनि अलि अनौठै लाग्ला, एउटा छोरी मान्छे सानसाना नानीहरू हुनुहुन्छ, आज 9 दिनसम्म धारामा आएर आफ्नो बुवाको लागि कर्मकाण्डहरू गरिरहनु भएको छ। तपाईँलाई चाहिँ यसमा कस्तो लागिरहेछ?
यो त गौरवको कुरा हो नि, छोरी भयो भने उनीहरूले गर्न सकेका छन्, गर्छन्,
हजुर,
गर्छौँ।
गर्नुपर्छ भन्ने भावना हो क्या। भोलि छोराले मात्रै गर्नुपर्छ भने
हामी त जय भने भयो, अब जौ चेलो हालिदिने काम हो मात्रै हो।
आखिर छोरा भयो भने छोरी भयो भने आखिर बाबुआमाकै कोखबाट जन्म ल्याएको त हो।
अहिले चाहिँ घरमा को को हुनुहुन्छ उहाँको?
कोही छैन, त्यही तिन बहिनी दिदीबहिनी मात्रै हो।
कोही छैन, यो तिनवटा त्यति हो।
बुवा मम्मी बितेपछि उहाँहरू नै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ के कतिमा पढ्दै हुनुहुन्छ अहिले?
एउटा 13मा, एउटा 11मा, एउटा 10मा।
जेठी छोरी चाहिँ 13मा, माइली 11 र कान्छी 10मा पढ्दै हुनुहुन्छ।
13मा, माइली 11मा, 10मा कान्छी।
अनि अहिले बुवाले चाहिँ के गर्नुहुन्थ्यो?
बुवाले त इन्डियातिर पहिला इन्डियातिर काम गर्नुभयो, अहिले त घरतिर बस्नुभयो।
बुवा चाहिँ इन्डियातिर जाने हो।
कोरोना लाएर त बित्नु भएन?
होइन,
होइन होइन,
के हुनुभयो भएर बित्नु भयो खास त?
बिमारी अब सामान्य जन्डिसहरू थियो, अब हुँदाहुँदै अब केही बिग्रियो भनौँ न। अब अलिअलि खानपानमा चाहिँ अब अलिकता आफूले सहज रूपमा नभइदिनाले अब त्यसैले हो, अरू केही पनि भएन।
भनेपछि 45 वर्षको उमेरमा बित्नुभयो।
हजुर,
अनि गाउँ समाजमा आफूभन्दा ठुला मान्छेहरू पनि आउनुभयो होला, आज त 9 दिन भइसक्यो।
अब हिजो आउनुभएको थियो के अरे, अब मेयर आएको भन्ने बुझ्यो।
अब भरे आउनु आयो भने भरे आउनुहुन्छ फेरि आउनु।
अब हिजो आउनुभएको थियो अरे, को को आउनुभएको थियो, मेयरको उपमेयरको सल्लाहकार आउनुभएको थियो होला, पत्रकार पनि दैनिक मिडियाको पनि आउनुभएको थियो अरे।
हजुर, उहाँहरूले पनि सहयोग गर्नुभयो होला।
हिजो 5000 रुपियाँ दिनुभयो अरे भनेर सुनेको थिएँ, म चाहिँ थिइनँ।
अनि आफन्तहरूले चाहिँ यस्तो गाउँ समाजमा अलि प्रतिनिधिहरू हुनुहुन्छ, उहाँले चाहिँ कस्तो सरसल्लाह गर्नुभएको छ? एउटा महिला मान्छे बस्नु भएको छ, कतिको हौसला दिनुभएको छ?
गाउँ समाजले राम्रै हौसला दिइरहेका छन्, समाजका मान्छेहरूले ठिक छ, छोरीले यसरी साहसपूर्वक गरेका छन् भनेर भनिरहेको छ।
हजुर, एकजना यो दुःखद घडीमा हुन त हामीले त्यस्तो कुरा गर्न नपर्ने हो। अहिले महिला भएर पनि जुनसुकै अवस्थामा हरेक ठाउँमा काम गर्न सक्नुहुन्छ भन्ने उदाहरण दिनुभएको छ। हुन त उहाँहरूको आफ्नो 5जना परिवारमा पनि आमा पहिले नै पहिरोले पुरेर बितिसक्नुभयो र बाबासँग रमाउँदै आइरहनु भएको थियो र बुवा पनि बितेपछि यी साना साना नानीहरू टुहुरा भएका छन्। उहाँहरूलाई पढ्नलाई असाध्यै गाह्रो हुन पनि सक्छ, उहाँहरूलाई माया पालन पोषण गर्न पनि असाध्यै गाह्रो हुन सक्छ। सबैले उहाँहरूलाई पनि सहयोग गर्नुहुनेछ र उहाँहरूको आत्मबल बढाइदिनु हुनेछ भन्ने हामी कामना गर्छौँ। उहाँको बुवा टोपमान सिरमल चाहिँ 45 वर्षको उमेरमा चाहिँ निधन हुनुभएको छ। अत्यन्तै दुःखद कुरा लिएर हामी उपस्थित भएका छौँ। यो घटनाबारे हामी उहाँका आफन्तहरूसम्म पनि सोध्नेछौँ, तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ? धेरैजनाले सेयर गरेर यो हाम्रो समाजमा नारीले महिलाले पनि केही गर्न सकिन्छ, छोरा नभए पनि आफ्नो बुवा आमाको काजक्रिया गर्न सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। यस्ता धेरै ठाउँमा गर्नुभएको छ।
नघोप्टो
झ्याप्पा छोप्पा झप्पा पनि अब
कुना
हो चेपचाप त्यो पल देखियो भने छपछुप बनाऊ त्यो ढुङ्गाहरूले, अनि ती माथि हात धो।
हाल्छ।
10वटा दुईवटा अलिक ठुलो भएर अनि 9वटा सानो सानो एउटा चाहिँ ठुलो जत्रो भएर हुन्छ।
अरू ठिक्क ठिक्क बनाउने, एउटा चाहिँ अलिक ठुलो भएर 10वटा मुठी।
पानी हाल्दै गर न अलिअलि।
पानी तातो हो भने अलिअलि पानी थप्नु, झारीको पानी पछाडि छ झारी पानी हालेर बनाउनु।
तातो भएर पानी हाल्दै गरे हुन्छ। अरू बहिनीहरूले गर्दै पानी हाल्दै गरे हुन्छ क्या।
हुन्छ।
एउटा चाहिँ ठुलो बनाऊ अनि
होइन, त्यो
होइन त्यो पछि बासी रहन्छ नि, जुन बाँकी रहन्छ त्यसलाई चाहिँ जत्रो बनाए हुन्छ।
होइन, 10वटा बनाउने, एउटा चाहिँ सबैभन्दा ठुलो बनाउने, ठुलो बनाउनु।
पछाडि सुक्या भए त अब अहिले कहाँ।
सुक्यो कि सुक्याएन पछाडि भाइ गइ।
मलाई उता आउँछ उता आउँछ, यहाँ बाटो लुर आउँथ्यो, यहाँ बसेर भात खान्थ्यो, तातो खाना भात दिनु सक्दिनँ भन्थ्यो मलाई। यहाँ डर आउँथ्यो। मेरो बाबाले तरकारी बनाएर दिन्थ्यो, म दाल खान्न भनेर। त्यसो चाहिँ बाटो पछाडि लड्ने छोरो आज मैले फोटो दिनु परेछ मेरो बाबालाई। मलाई हे बाबु यति गरी तैँले
अब पकाउने मान्छे नि मैया नै, खाने मान्छे नि गइसक्यो नि भइहाल्यो।
र चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 4 पन्थेस्वारामा छौँ र यहाँ चाहिँ जुन 3 दिदीबहिनीहरू आफ्नो बाबाको काजक्रिया गरिरहनु भएको छ, तपाईँले देखिसक्नु भएको छ। हामीले उहाँको आफन्तजनहरूसँग पनि कुरा गर्छौँ। आज चाहिँ उहाँको बुवा बितेको चाहिँ 9 दिन भइसक्यो, तोपमान श्रीमान, र आमा चाहिँ विगत केही समय अगाडि नै बितिसक्नुभयो। उहाँले पनि पहिरोले पुरेर बित्नु भएको छ। उहाँहरूको परिवार असाध्यै विचलित दुःखद अवस्थामा छ। उहाँहरूको लालन पालन गर्ने बुवा पनि हुनु भएन र मम्मी पनि हुनु भएन र हामी थोरै उहाँको आफन्त छ्यामासँग कुरा गर्छौँ। हजुर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो माया श्रीमल।
माया श्रीमान। अनि यो नानीहरूको हजुर चाहिँ को पर्नुहुन्छ? साइनो?
म साइनोले आमापट्टिबाट सानीमा अथवा छ्यामा होइन, अनि बाबापट्टिबाट काकी अथवा आन्टी।
हजुर काकी, भनेपछि आफ्नो आफ्नै पर्नुभयो।
हजुर हजुर हजुर
दिदीबहिनी दाजुभाइसँग बिहे गर्नुभएको। अनि यो नानीहरू आमा बित्या त धेरै भइसक्यो होइन, पहिरोले पुरेर बित्नुभयो आमा पनि, अब बाबा पनि अहिले त हुनुहुन्न।
हजुर हजुर हजुर।
यहाँभन्दा पहिला चाहिँ नानीहरू कहाँ कसरी बस्थे?
योभन्दा अगाडि अब म उसको नानीहरूको मम्मीलाई स्कुलले च्यापेर बितेको हो।
हजुर।
स्कुलमा मिटिङ बैठकमा बोलाउँदा, अभिभावक बोलाउँदाखेरि गएको। बाबा नि जानु त बाबा नि गयो, बाबा चाहिँ निस्किन सफल हुनुभयो, मम्मीलाई चाहिँ उतार्न सकिएन होइन, मृत्यु अवस्थामा निकालियो। त्यस पछाडि बच्चाहरू त सानसानै थियो त्यतिखेर, अनि साह्रै गाह्रो भयो बाबाले। अनि मम्मी बितेपछि बाबाले धेरै रक्सी खाएर बिरामी बिरामी, मैले बाबालाई नि, नानीहरूको बाबालाई नि मैले 3 चोटि काठमाडौँ लगेर लिएर आएँ। पोहोर पनि मैले 2.5 लाख खर्च गरेँ, परार पनि त्यसैमा। अनि नानीहरूलाई पढाउनु पऱ्यो होइन, मैले बजारमा पनि मैले सुख गरेर बसेको चाहिँ होइन, मैले धेरै सङ्घर्ष गरेर बच्चाहरूलाई पढाएको छु। र
नानीहरूको स्वभाव चाहिँ कस्तो छ?
अहिलेसम्म त मैले भने मानेका छन्, लापरवाही गरेर हिँडेको छैनन्।
हजुर, पढ्दैछन्, राम्रै छ, पढ्न कतिका टाढा छन्?
पढ्नलाई अब अहिले 12को जाँच दिएर रिजल्ट आएर नि बसेको, ब्याचलर भर्ना गर्न सकेको छैन। म पढ्ने, हजुर म पढ्ने कि के गर्ने ब्याचलर भनेको थियो।
ए ठुलो नानीलाई?
मैले एउटाको कमाइलाई 5-6 मा भाग लाउनुपर्छ पढ्नलाई, खानलाई होइन, लाउनलाई।
हजुरको पनि बच्चा बच्ची छन्
मेरो पनि दुईवटा बाबु छ, 5 ठाउँमा भाग लाउँदाखेरि मैले ब्याचलर जोइन गर्न चाहिँ सकेको छैन। ठिकै छ नानी, अब यतिकैमा म सकेँ भने म ब्याचलर जोइन गरिदिन्छु भनेर राखेको छु।
भनेपछि उसलाई चाहिँ ब्याचलर जोइन गर्नुभएको छैन।
जोइन गरेको छैन।
अनि माइलीलाई?
माइलीले अहिले एसए दियो, कान्छी अहिले 10मा गयो। अनि मेरो बाबु 12को जाँच दिनेछ, अब यो लकडाउनले गर्दाखेरि सानो बाबु 6मा पढ्दैछ। अनि साह्रै गाह्रो हुने रहेछ हेर्नु सङ्घर्ष, नानीहरूलाई छोड्नु, खाने पालन पोषण गर्ने मान्छे छैन।
नानीको घर चाहिँ यही हो?
नानीको घर त्यहाँ तल हो, एउटा कोठाको बनाउनु भयो, त्यही पनि पहिरोले लान खोजेको, भित्र यसो भित्ता पनि भत्किसकेको।
हजुर।
अब त्यसलाई मर्मत गर्ने कि यो बच्चालाई पढाउने कि खुवाउने कि, यो बेला बेला दुख बिमार भइरहेको छ, तिनटै उपचार गरिराख्नुपर्छ। मैले आफ्नो परिवारसँग सँगै बस्ने रहर हुँदा पनि मैले डाँडा कटाएर 15 वर्ष भइसक्यो मैले बाहिर पठाएको उसलाई।
हजुरको श्रीमानलाई।
हजुर, यही बच्चाहरूलाई पढाउँछ पढ्छ के अन्त सङ्घर्ष छ।
ए कुन देशमा हुनुहुन्छ?
अहिले साउदी
ए कति हो गा?
1 वर्ष भयो घरमा आएर बस्नु।
ए भनेपछि तपाईँले चाहिँ यही तिनवटा नानी र दुईवटा बाबुलाई लिएर बस्नु भएको छ।
हजुर हजुर, लिएर बसेको छु। अब यति यति नानीको बाबालाई अझै नै म बचाउँछु भनेर मैले अस्ति पनि मैले काठमाडौँ पुगेको थिएँ, वीर हस्पिटल।
खास रक्सी खाएरै बित्नु भएको कि बिमारी त के बिमारी?
जन्डिस भइरहेको थियो पहिलेदेखिको, अनि हेपाटाइटिस 3 भइसकेको थियो, अनि जन्डिस फेरि दोहोरियो होइन भन्नु पऱ्यो।
ए मुख बार्नु भएन,
अब कडा कडा रक्सी कहाँ गएर खानुभयो थाहा भएन होइन, थाहा नभएपछि रगतै मात्रै भोमिट गर्ने, अनि त्यत्तिकै निधन।
घरमै बित्नु भएको कि हस्पिटलमा?
होइन, गोर्खा हस्पिटल लगेको थिएँ, त्यहाँबाट रिफर भयो टेकु।
हजुर।
टेकुमा हाम्रो यहाँ कोभिडको बिरामी छ भन्ने कुरो भयो। त्यहाँबाट फेरि वीर हस्पिटल पठाएँ। वीर हस्पिटलमा हाम्रो यहाँ सिट खाली छैन, बेड खाली छैन भन्ने भयो। टिचिङ पठाएँ। टिचिङबाट फेरि मैले फोन हानेर गोर्खा हस्पिटलमा फोन हानेर अनि यस्तो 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 भयो, के गरौँ भन्दाखेरि फेरि फर्म किनेर भने भुइँमा भने राख्नुपर्ने भयो बिरामी भनेर फेरि वीर हस्पिटल लिएर आएँ। अनि रगत देखाएन, चेक सबै गराएको।
ए कोभिड त देखाएन, चेक त गरायो?
अनि ब्लड 2 पाउन्ड सेतो रगत, 2 पाउन्ड रातो रगत चढाइसकेको थियो। अनि 8 गते बिहान निधन भयो। वास्तवमा भन्यो भने घरमा खानैलाई धुम्रो छ बच्चाको होइन। मैले त कहिले रक्सी पाल्ने होइन, लाज मान्नु भएन होइन,
आफ्नो दुःखको काम त गर्नु परिहाल्यो नि।
रक्सी पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, के गरेर हुन्छ? अहिले बच्चाहरूलाई म भविष्य सुधार्नै पऱ्यो। हामी त पढिएन होइन, बच्चाहरूलाई त पढाउनै पऱ्यो। बरु भित्र जे खाउला खाउला, पढ्न त दिनै पऱ्यो भनेर मैले कसैको बच्चा आमाले ठुलामाले खाइरह्यो भने सानीमाले रोइरहने, सानीमाले खाइरह्यो भने ठुलामा चाहिँ रोइरहने कतिको बच्चा।
हजुर
तर मैले म बरु आधी पेट खान्छु, म बच्चालाई आँटमा रुवाएर म राख्दिनँ भनेर मैले चाहिँ साथमै दुःख परे पनि सुख परे पनि साथमै राखेको छु।
हजुर, हामी चाहिँ यतिखेर हामी नानीहरूको छ्यामा काकीसँग छौँ र आफ्नो छ्यामा काकी भएको कारणले नै नानीहरूले आमा बित्ने साथ आमाको माया पाएर चाहिँ आज यहाँसम्म आउनु भएको थियो र आमा त्यत्तिकैमा आज बुवा पनि हुनुहुन्न र आमा पनि नहुँदा चाहिँ यी नानीहरूलाई असाध्यै गाह्रो भएको हुन्छ भनिहाल्नुभयो उहाँले। पढ्नलाई असाध्यै गाह्रो छ, पढ्दैछन् नानीहरू, पढ्न हुर्किनलाई अब घरमा पनि आर्थिक अवस्था कमजोर छ, बुवा मम्मी नभएपछि एकदमै गाह्रो हुन्छ भन्नुभएको छ। साँच्चीकै हो, तपाईँहरूले पनि हाम्रो यी नानीहरूलाई सहयोग गर्न सक्नुहुन्छ। यतिखेरको दुःखद घडीमा हामीले नानीहरूसँग त धेरै कुरा गर्न सकेनौँ, हामी आगामी दिनमा नानीहरूसँग कुरा गरेर पनि तपाईँ सामु ल्याउनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरैले यो भिडियो सेयर गर्नुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो दुःखद घडीमा हामीले केही मलमपट्टि लाउन सकिन्छ कि भनेर हामी यहाँसम्म आयौँ र हामीलाई जसले सहयोग गर्नुभयो गौतम सुनचाँदी पसल ब्याङ्क रोड गोर्खाबाट गणेश गौतमले हामीलाई 2005 रुपियाँ नानीहरूको लागि सहयोग दिनुभएको थियो। हामी उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। त्यस्तै हामीलाई विनोद नेपाली सिरान्चोक गाउँपालिका गोहरीबाट चाहिँ विनोद नेपालीले चाहिँ हामीलाई 1000 रुपियाँ सहयोग दिनुभएको थियो। उहाँलाई पनि विनोदलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। यस्ता सहयोगहरू सबैले नानीहरूलाई सहयोग गर्नुभयो भने पढ्नमा आउने नानीहरूको भविष्य उज्जवल हुनेछ भन्ने हामी कामना पनि गर्छौँ र हामी नानीसँगको कुराहरू पछि पनि जोड्नेछौँ। यो दुःखद घडीमा आएर हामी धेरै कुराकानी त गर्न सक्दैनौँ, तैपनि हामी नानीहरूलाई तपाईँ सामु पछि चाहिँ उपस्थित गराउनेछौँ र यो भिडियो चाहिँ सबैले सेयर गर्नुहोला। जाँदा जाँदै मलाई पनि थोरै सानो सहयोग लिएर आएको छु, जुन अघि भर्खरै मैले पनि उपमेयर बिना कुमारी श्रेष्ठज्यूको फेसबुक मार्फत यहाँ आउने अवसर पाएँ र मैले धेरै सहयोग त जुटाउन सकिनँ, जे भए पनि नानीहरूलाई केही सहयोग होस् भनेर चाहिँ मैले गौतम सुनचाँदी पसल ब्याङ्क रोड गोर्खाबाट 2005 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै हाम्रो अर्को एकजना भाइले पनि पठाउनु भएको छ, जुन विनोद सिरन्चोक गाउँपालिका गोरे घर भई हाल चाहिँ भेटनरीमा काम गर्नुहुन्छ। उहाँले पनि 1000 सहयोग पठाइदिनु भएको छ। त्यसैले गर्दा हामीले चाहिँ जम्मा 3005 रुपियाँ लिएर नानीहरूको लागि केही सहयोग लिएर आएका छौँ। हामी उहाँको भिनाजु भान्दाईलाई चाहिँ सहयोग गरेका छौँ। यो नानीहरूलाई दिनुहुनेछ भन्ने आश गर्छौँ र आगामी दिनहरूमा पनि यस्ता कामहरू यो सानो हौसला र प्रेरणा नै उहाँहरूको जीवनमा उकास्न सहयोग गरोस् र छोरा छैन भनेर पिर चिन्ता गर्न नपरोस्, किनकि छोरीले पनि समाजमा आफ्नो बाउ आमाको काज क्रिया गरेर आफ्नो बाउ आमालाई आफ्नो धर्म संस्कार अनुसार काज क्रिया गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ सबैमा होस्। र जहाँ छोरा पाउनु भएको छैन त्यो हाम्रो समाजमा धेरै छोरीलाई अपहेलना गर्ने बाउआमाको मनमा पनि उजा पलास, मेरो छोरी होइन छोरा होस् भन्ने सबैमा जनचेतना होस् भनेर चाहिँ हामीले यो सानो भिडियो गरेका छौँ। हस्, नमस्कार।